चेला हुनुहुन्छ। उहाँ 16औँ कर्मापासम्म शिक्षा दीक्षा लिनुभएको थियो। त्यस पश्चात उहाँले सुरुवातमा चाहिँ पोखराको मनाङ गुम्बामा पठाउनु भएको थियो। पोखराको मनाङवासीहरू, त्यहाँ पहिला एउटा सानो गुम्बा थियो, त्यसका प्रमुख गुरुको रूपमा पठाउनु भएको थियो। त्यस पश्चात उहाँ त्यहाँबाट अनि काठमाडौँ अनि मनाङदेखि लिएर यो ठाउँ ठाउँमा उहाँले चाहिँ यो धर्म प्रचार गर्ने, मानिसहरूले धर्म बुझाउने आदि गर्नुभयो। अनि मनाङमा पहिला मान्छेहरू एउटा गाउँबाट अर्को गाउँ बिचमा चाहिँ लडाइँ झगडा हुने, काटमार हुने त्यस्तो थियो। उहाँले गर्दाखेरि त्यो लडाइँ झगडा काटमार सबै बन्द भएर सबै एउटा कुकर्मदेखि एउटा कुशल कर्ममा ल्याउने उहाँको धेरै ठुलो योगदान छ। विशेष गरी मनाङको यो भेगमा, हिमालयनको भेगमा र हाम्रो अब नेपालीको एउटा गुरु अब यो अहिले शताब्दीमा, हैन, उहाँ जस्तै भएको थिएन भने केही फरक नपर्ने जस्तो छ। उहाँले कसरी नेपालमा आउनुभयो, आएर उहाँ मनाङमा जन्म लिनेदेखि लिएर अनि शिक्षा दीक्षा, बौद्ध दर्शनको शिक्षा दीक्षा लिनुभयो। त्यस पश्चात उहाँले, के अरे, नेपालमा भएको बौद्ध धर्मको अनुयायी उहाँहरूलाई चाहिँ अनि धर्मदेशना दिएर उद्धार गर्नुभयो। अनि उहाँ अब हामीले उहाँको एउटा अब शरीर त अब यो गत वर्ष 2025 को सेप्टेम्बर 4 मा परिनिर्वाण भन्नुभएको थियो। तर पनि उहाँको यो चित्त, उहाँको एउटा चित्त अर्थात् प्रज्ञा भनिन्छ धर्ममा, त्यो प्रज्ञासँग हामी सधैँ उहाँसँगै, के भन्छ, उहाँसँगै उहाँको दर्शन पाएर उहाँले दिनुभएको धर्मको दर्शनहरू अनि देशनाहरू हामीले नबिर्सिने अनि उहाँको एउटा चित्त, विशुद्धको चित्त अर्थात् बुद्धत्व, त्योसँग हाम्रो मन।